नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राईबारे पत्रकार सम्मेलनमा प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। बागमतीमा मन्त्रालयको सङ्ख्या घट्यो, 14बाट 8 बनाउने निर्णय, जताततै बालेन शाहको जय जयकार। 52 लाख बिगो र 2 वर्ष कैद सुनाएका व्यक्ति पक्राउ, पहिरोले स्काभेटर पुर्याउँदा चालकको निधन। 24 घण्टामा 2293 सवारी चालक कारवाहीमा, कतार र कोरिया पठाउने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। पुथा उत्तर गङ्गाका तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृतसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा, नक्खु कारागारबाट फरार भएका कैदी प्रहरीको फन्दामा। सरकारले भन्यो इन्धनको मूल्य घटाउन सकिँदैन। गगन थापा र शेखर कोइराला बीच 1 घण्टा छलफल, के के कुराकानी भयो यसबारे सब जानकारी। हिमालय एयरलाइन्सले दोहामा साताको 5 उडान गर्ने र मधेस सरकारलाई दिएको समर्थन फिर्तापछि जनमत पार्टीमा आन्तरिक विवाद, 2 मन्त्री पदमै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागमती प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउने निर्णय भएको छ। मंगलबार हेटौडामा बसेको प्रदेश मन्त्री परिषद बैठकले हाल कायम 14 मन्त्रालयलाई घटाएर 8 कायम गर्ने निर्णय भएको सरकारका प्रवक्ता प्रभात तामाङले जानकारी दिनुभयो। मन्त्रालयको सङ्ख्या घटाउने निर्णय साउन 1 गतेबाट कार्यान्वयन हुनेछ। बागमती प्रदेशको प्रशासनिक संरचनालाई सुदृढ र मितव्ययी बनाउन गठित उच्चस्तरीय अध्ययन समितिले हाल कायम रहेका 14वटा मन्त्रालयलाई घटाएर 8वटामा सीमित गर्ने सरकारको सुझाव दिएको थियो। सोही सुझावलाई प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको हो। पूर्व सचिव विमल वाग्लेको नेतृत्वमा रहेको प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले मन्त्रालयको सङ्ख्या मात्र बढेको तर कार्य सम्पादनमा प्रभावकारिता नदेखिएकाले व्यापक पुनःसंरचनाको आवश्यकता औँलाएको थियो। सङ्गठनिक आवश्यकता र कार्यबोझ भन्दा पनि आन्तरिक दलीय सन्तुलन मिलान मन्त्रालय विस्तार गरिएको समितिले ठहर गरेको थियो। त्यस्तै दर्शकबिन, सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले इन्डियन आयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ आयल इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको बताएका हुन्। मंगलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले सरकारले बाध्य भएर उक्त वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको बताएका हुन्। आम उपभोक्ताहरूले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई दबाब दिइरहेका छन्, तर सचिव रावलले अहिले पनि खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूमा सरकारले घाटामा व्यापार गरिरहेको दावी समेत गरेका छन्। सञ्चालित मूल्यमा बिक्री गर्न भने सरकारले पेट्रोल लगायतका इन्धनहरूको बिक्री गर्दा हालको भन्दा पनि बढी मूल्य पर्न जाने बताएका छन्। उनले सरकारले उपभोक्ताहरू मारमा नपरुन् भनेर नै सञ्चालित मूल्य अनुसार उक्त वस्तुको बिक्री नगरेको पनि बताएका हुन्। त्यस्तै दर्शकबिन, ललितपुर स्थित नक्खु कारागारबाट फरार भएका कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको बौद्ध घर भएका 41 वर्षीय आनन्द थापा मगर रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका थिए। लागु औषध मुद्दाको कसुरमा पूर्व क्षणका लागि उनी कारागार चलान भएका थिए। पक्राउ परेका उनलाई केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको छ। त्यस्तै दर्शकबिन, पहिरोले स्काभेटर पुरिँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा चालक रौतहट पौराही गाउँपालिका 3 का 41 वर्षीय दिलीप स्वाली रहेका छन्। काभ्रेको चौरी देउराली गाउँपालिका 7 टाढीगाउँ स्थित मध्य पहाडी लोकमार्गको सडक खण्डमा सडक बनाउन ट्र्याक खन्ने क्रममा सडक माथिबाट ढुङ्गासहितको धिस्को खस्दा बा 2 क 2792 नम्बरको स्काभेटर पुरिँदा चालकको मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, नेपाली निजी अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले काठमाडौँ दोहा काठमाडौँ रुटमा सातामा 5 उडान गर्ने भएको छ। मङ्गलबार सूचना जारी गर्दै हिमालयले यो रुटमा सोमबार र बुधबार रात्रि उडान गर्ने जनाएको छ। त्यस्तै मङ्गलबार, शुक्रबार र शनिबार भने दिवा उडान हुने गरी तालिका तय गरिएको छ। पश्चिम एसिया युद्धका कारण दोहाको नियमित उडान प्रभावित भइरहेको छ, जसले गर्दा वैदेशिक रोजगारीमा जाने र फर्कने नेपाली तथा पर्यटकहरूको यात्रा प्रभावित बनिरहेको छ। कम्पनीले उच्चतम सुरक्षा मापदण्डका साथ सबै उडान निर्धारित तालिका अनुसार सञ्चालन गर्ने प्रयासरत रहेको जनाएको छ। तर नियन्त्रण बाहिरिएको परिस्थितिका कारण केही उडान रद्द हुन सक्ने र त्यस्तो अवस्थामा कम्पनी थप दायित्व वहनमा बाध्य नहुने समेत स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, कतार र कोरिया पठाउने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँका 43 वर्षीय निरबहादुर कार्की र सर्लाहीका 39 वर्षीय विजय कुमार यादव रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्कीले क्रोएसिया पठाउने भन्दै 8 जनालाई ठगी गरेको आरोप छ। यादवले कतार पठाउने भन्दै 2,20,000 ठगी गरेको आरोप छ। पक्राउ परेका दुवैजनालाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र नेता डाक्टर शेखर कोइराला बीच छलफल भएको छ। पार्टीको आधिकारिक सम्बन्धी विवाद सर्वोच्च अदालतबाट निरूपण भएपछि पहिलो पटक दुई नेताबीच भेटवार्ता भएको हो। उनीहरूबीच विशाल नगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा 1 घण्टा छलफल भएको बताइएको छ। कोइरालाको सचिवालयले भेटवार्ताको पुष्टि गरे पनि छलफलको विषय खुलेको छैन। सभापति थापाले मङ्गलबार नै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग छलफल गर्ने तय भएको छ। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले नेता खड्कासँग छलफल गर्नेछन्। यसअघि सभापति थापाले 6 वैशाखमा निवर्तमान सभापति खड्कासँग भेटवार्ता गरेका थिए। 4 वैशाखमा सर्वोच्च अदालतले पार्टीको आधिकारिकता दावी गर्दै खड्काले दायर गरेको रिट खारेज गरिएको थियो। त्यस्तै दर्शकबिन, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका तत्कालीन नियमित प्रमुख प्रशासकीय अधिकृत बशीनारायण यादवसहित 8 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यादव वडा नम्बर 12 का तत्कालीन अध्यक्ष गङ्गा बहादुर पुन लगायत 8 जना विरुद्ध सर्वोच्च सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै अदालतमा आरोपपत्र दायर गरेको हो। बाँकी अपडेट अर्को भिडियोमा।